पुरानो समाजको आधारलाई तोड्छ र नयाँ समाजको संरचनालाई सुदृढ बनाउँछ। नमस्कार, सम्पूर्ण जति पनि हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज हामीले स्वर्गीय जननेता मदन भण्डारीका राजनीतिक सम्बन्धी केही भनाइहरू लिएर आएका छौँ। तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। तल कमेन्ट बक्समा गएर मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। बहुदलीय प्रणाली अन्तर्गत श्रमजीवी जनताको सेवा हुनै सक्दैन भन्ने कुनै मान्यता छैन। बरु एकदलीय एकाधिकारवादले सर्वहारा वर्गको दीर्घकालीन हित गर्न नसकेको अनुभव प्राप्त भइरहेछ। गुणको मूल्य तिरेर संख्या विस्तार गर्ने शैलीलाई हतोत्साहित र अन्त्य गर्नुपर्दछ। दक्षिणपन्थी र उग्रपन्थीको दुवै चिन्तनको खण्डन नगरी मार्क्सवाद, लेनिनवाद कार्यनीतिको महत्त्वलाई बुझ्न र प्रयोग गर्न रक्षा गर्न सकिँदैन। राज्य सम्बन्धी मार्क्सवादको शिक्षा राज्य वर्गीय शमशनको उपकरण हो। एउटा वर्गले अर्को वर्गलाई अधीनमा राख्ने शासन हो। बहुदलीय प्रणाली समाजको राजनीतिक जीवनको एउटा लोकप्रिय पद्धति तथा सरकार सङ्गठित गर्ने एउटा बहुप्रचलित तरिका हो। यो पुँजीवादी पन्थीहरूको मात्र निजी सम्पत्ति कुनै हिसाबले होइन। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ। आत्मालोचनाले केवल नम्रतालाई मात्र जाहेर गर्दैन, कामलाई योग्यतापूर्वक सम्पादन गर्नका निमित्त आफ्नै विगतबाट सिक्ने महत्त्वपूर्ण अवसर पनि प्रदान गर्छ। अनुशासन बिनाको स्वतन्त्रता स्वेच्छाचारिता हुन्छ र स्वतन्त्रता बिनाको अनुशासन निरङ्कुशता हुन्छ।